Tahuwa Movies, your creative partner.
एकदमै मैले सुरुमा अडिसनमा आउँदाखेरि जाउँला रेलैमा गएको थिएँ होइन, कमल खत्रीको। सो त्यही गीत। ओ बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जातर भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ओ thank you.
हामी लास्ट पर्फर्मेन्सको पनि सुन्छौँ अलिकति थोरै।
लास्ट पर्फर्मेन्समा चाहिँ मैले पिउँदिनँ भन्दा भन्दै अनि हेर्दा राम्रो गाएको थिएँ होइन, सो पिउँदिनँ भन्दा भन्दै छ।
हजुर,
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। हे म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
अब गाडी चढ्दाखेरि फर्स्ट टाइम रविजीको साथमा को हुनुहुन्छ साइडमा?
मेरो बुवा
कसलाई राख्ने?
मम्मी नै हुनुहुन्छ।
बुवा मम्मीलाई राख्नु।
एकदम
गाडी चलाउन भ्याउनुहुन्छ त? तपाईँको त टुरै टुर छ
एकदमै। अब टुरै टुर छ, त्यही भएर अब गाडी चाहिँ नचलाउला जस्तो सोच्छ
कि बेच्नुहुन्छ?
नै। अब यस्तो हुन्छ, अब अर्को अप्सन पनि छ होइन, गाडी लिने कि पैसा लिने भन्ने अप्सन पनि छ। सो हेरौँ के हुन्छ।
अहिलेको आवश्यकता गाडी हो कि पैसा नै हो तपाईँको जीवनमा?
अहिलेको आवश्यकता मेरो भन्दाखेरि पैसा नै छ, किनभने जुन मैले फ्यामिली ब्याकग्राउन्ड मेरो जुन छ त्यो किसिमलाई चाहिँ त्यसलाई चाहिँ एउटा माथि लैजानको लागि सो पैसा नै मेरो लागि आवश्यकता हुनेछ। गाडी डेफिनेटली नै सक्सेस भयो भने किनिने चिज हो, किनिहालिन्छ।
तपाईँ बसेको ठाउँमा चाहिँ बिजुली पनि गाह्रो हुन्छ होइन?
एकदम बिजुली गएको छ अहिले चाहिँ सबै ठाउँ
तर अस्ति एपिएममा तपाईँको ठाउँबाट चाहिँ त्यहाँका स्थानीय संवाददाता लाइभ आउँदै गर्दाखेरि चाहिँ बिजुलीको पनि अलिकति कठिनाइ छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
नै। अब यस्तो हुन्छ, कस्तो हुन्छ भने जस्तै हामीहरूको जुन एकदम टाढा छ हाइवेभन्दा, सो ल्याउन सकिन्छ बिजुली, नल्याउन सकिने होइन, तर त्यो किसिमको वातावरण चाहिँ हुन सक्छ, अब त्यो किसिमको वातावरण चाहिँ हुनु पऱ्यो।
घरसम्म चाहिँ पुगेको छैन।
त्यही
Any question?
र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ विश्वभरि छरेर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै सपोर्ट गरिदिनु भयो, धेरै माया गरिदिनु भयो। एज अ तपाईँले त्यो लायक बनाइदिनु भयो मलाई कि नेपाल आइडल रवि ओड जुन चिनिने एउटा अवसर बनाइदिनु भयो। तपाईँहरूप्रति एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले दिन सक्ने गीत सङ्गीत हो, सो गीत सङ्गीतकै माध्यमबाट म तपाईँहरूलाई राम्रो राम्रो कुराहरू दिनेछु, राम्रो राम्रो सन्देशमूलक गीतहरू दिनेछु, यथार्थवाद गीतहरू हाम्रो सुमितले भने जस्तै यथार्थवाद गीतहरू पनि दिनेछु। सबै कुराहरूलाई एउटा समेटिने टाइपको गीतहरू बनाउने छु जुन चाहिँ सबैजनाहरूले हेर्न सकोस्, बुझ्न सकोस् र एउटा लोक्यालिटी के हो त्यो जनाउन सक्ने टाइपको गीतहरू दिनेछु। सो सबैजनाले जसरी साथ दिइराख्नु भएको छ अहिलेसम्म, सो आगामी दिनहरूमा पनि यसरी साथ दिनुहोला। तपाईँहरूले जुन रविले यो गर्न सक्छ भन्ने जुन आश लिएर बसिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ, सो त्यो डेफिनेटली नै म गर्नेछु। ती अब एज अ म अब विन हुँदाखेरि होइन, म भावुक भएको थिएँ, त्यही कारण थियो। मैले चाहिँ अब एज अ मेरो बुवाको सङ्घर्षलाई चाहिँ, जस्तै मेरो बुवाले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ त्यो किसिमको सङ्घर्ष सायद एकदम थोरै व्यक्तित्वहरूले गर्नुभएको होला होइन। आफ्नो लाइफ पुरै ड्यामेज गरेर आफ्नो जुन लाइफ छ, आफ्नो लाइफ स्टाइल एउटा उहाँको पनि एउटा लाइफ स्टाइल हुँदो होला सायद होइन। एज अ एउटा लाइफ स्टाइल राम्रो हुनसक्थ्यो, उहाँले आफ्नो लाइफ स्टाइल हामीहरूको लागि चाहिँ त्याग दिनुभयो होइन। एउटा बुवा आमाको जुन हुन्छ कर्तव्य भन्नुहुन्छ होइन, अब बुवा आमाले गर्नुपर्ने कर्तव्य भन्नु कुरा भन्दा पनि उहाँले यति ठुलो योगदान दिनुभयो बुवाले। सो उहाँलाई मैले कहिले खुसी पार्न सकेको थिएन। आफ्टर नेपाल आइडल जब म विन भएँ, मैले पहिलो कल बुवालाई फोन गरेको थिएँ। बुवा रुँदै हुनुहुन्थ्यो त्यतिखेर। उहाँले लाइभ हेर्नु भएको रहेछ मभन्दा अगाडि। सबैले जतिखेर थाहा पाउनुभयो त्यतिखेर बुवाले पनि थाहा पाउनुभयो। सो उहाँलाई सम्मान हुँदै थियो उता। सबैजनाले धेरै राम्रो तरिकाले उहाँलाई सम्मान गर्दै गर्दाखेरि एउटा फेसबुकमा लाइभ मेरो साथी जानुभएको थियो, मेरो साथी राजेश, एकदम मिल्ने साथी हाम्रो। सो उसले चाहिँ रेकर्ड गर्दाखेरि सबैले थाहा पायो। सो त्यो हेर्दाखेरि चाहिँ मैले छुट्टै किसिमको महसुस फिल गरेँ। बुवाले चाहिँ त्यहाँ बोल्नुभएको कुराहरू एकदम खुसी लाग्यो। मेरो बुवाले पनि यस्तो राम्रो बोल्नु हुँदो रहेछ, यस्तो तरिकाले सपोर्ट गर्नु हुँदो रहेछ, एकदम छुट्टै किसिमको आनन्द फिल भयो। म धेरै रोएँ त्यतिखेर, बुवा पनि रुनुभयो। सो बुवाले भन्नुभयो अब चाहिँ तिमीले गर्ने काम के हुन्छ त्यो चाहिँ म धेरै महत्त्व राख्नेछ। सो जस्तो छौ त्यस्तै रहनु, धेरै अगाडि धेरै विघ्न बाधाहरू आउन सक्छ, सो उतार चढावहरू हुन्छ भन्दै मलाई धेरै कुराहरू सिकाउनु भयो र त्यही कुराहरूलाई नै आत्मसात गर्दै अगाडि बढ्नेछु। उतार चढावहरू आए पनि लडे पनि उठेर अगाडि बढ्नेछु। दौड्ने मान्छे लड्छ होइन, हिँड्ने मान्छे लड्छ, उठ्नेछु, अगाडि जानेछु। सो त्यसमा चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट चाहिँ मलाई एकदम इम्पोर्टेन्ट रहनेछ। एकदमै अब जुन क्यास पाएको छु मैले नेपाल आइडलको होइन, जुन आएर पुरस्कार स्वरूप जुन पैसा पाएको छु, सो त्यसले चाहिँ डेफिनेटली नै मेरो बुवा इन्डिया हुनुहुन्छ होइन, मैले धेरै कुराहरू पहिले पनि भनेको छु। इन्डियामा चाहिँ अब हामीलाई चाहिँ काम गराउनु हुन्न बुवाले होइन, अब त्यताबाट थाहा हुन्छ कि कति दुःख हुन्छ उतापट्टि काम गर्दाखेरि। सो त्यो दुःखलाई चाहिँ मैले बुझेँ। सो बुवालाई चाहिँ म नेपालमा नै ल्याएर चाहिँ एउटा राम्रो टाइपको केही वातावरण दिन सकूँ ताकि अब चाहिँ दुःख नपाओस्। साथसाथै यस्तो दुःखहरू हेर्दाखेरि मलाई एकदम आफूलाई पनि एकदम भावुक भइन्छु, एकदम अलग्गै फिल आउँछ। सो त्यस्तो कामहरू पनि म धेरै गर्नेछु, त्यस्तो प्रोजेक्टहरू धेरै गर्नेछु, धेरै प्रोजेक्टहरू अब लगतै गर्ने पनि छु। सो त्यस्तो टाइपको प्रोजेक्टहरू गरेर चाहिँ अगाडि बढ्नेछु, आफ्नो गीत सङ्गीतको माध्यमबाट बढ्नेछु र बुवालाई नेपालमै ल्याउँछु र त्यो पैसाको केही आफ्नो जुन मेरो छ घर, सो घर चाहिँ एकदम राम्रो बनाउनेछु, बुवालाई ल्याउनेछु, खुसी राख्नेछु सबैजनालाई। त्यही नै एकदम जस्तै तपाईँहरूले भनेकै कुरा होइन, सबैजनाले सबै योभन्दा अगाडिको जुन जति पनि मैले दिदी दाईहरू सबैजनाहरूबाट सुन्दै आएको कुरा हो, सुदूरपश्चिमलाई हेपिन्छ, पछाडि फालिन्छ, उहाँलाई हेर्ने तरिका नै डिफ्रेन्ट छ भन्ने जुन त्यो मैले सुनेको कुरा हो जहाँसम्म, तर मेरो व्यवहारमा त्यो लागू भएको छैन अहिलेसम्म होइन। एज अ म सुदूरपश्चिमबाट काठमाडौँ आएँ, सबैले माया गर्नुभयो, एज अ के भयो, के गरेर माया गर्नुभयो, कसरी माया गर्नुभयो, त्यो अब उनीहरूको हात र साथको कुरा थियो। सो सबैले माया गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, त्यो उनीहरूको एकदम साथ र सबैजना सपोर्टरहरूको, सबैजना साथीभाइहरूको कामको कुरा थियो। अहिले चाहिँ जुन जस्तै अब नेपाल आइडल सिजन 2 एउटा गीत सङ्गीतको एउटा महासागर जस्तै होइन, एकदम सबैजनाको हजारौँ प्रतिस्पर्धीहरूबाट उछिन्दै उछिन्दै अहिले as a Nepal Idol season 2 चाहिँ एउटा अब कन्ट्री वाइज एउटा यो जस्तै प्रदेश वाइज चाहिँ 7 नम्बर प्रदेश जो कि एकदम पिछडिएको प्रदेश छ, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले एकदम उल्लासका साथ त्यसलाई चाहिँ दीप प्रज्वलन गरेर होइन, रोडमा एकदम ठुलो ठुलो दीप प्रज्वलन गरेर अनि नेपाल आइडलको ग्रान्ड फिनाले चाहिँ उहाँले पुरा प्रोजेक्ट लगाएर हेर्नुभयो। एकदम धेरै मान्छेको जनसङ्ख्या लिएर त्यसरी प्रोजेक्ट लगाएर नेपाल आइडलको फिनाले हेर्नुभयो। त्यसरी चाहिँ एउटा हेर्दाखेरि चाहिँ थाहा भयो कि हाम्रो एज अ सुदूरपश्चिमको मान्छेहरू पनि धेरै अगाडि छ। एज अ म धेरै ठाउँ टुर गरेको छु, मलाई लाग्छ धेरै धेरै अगाडि छ हामी, हाम्रो सुदूरपश्चिम धेरै अगाडि छ, सुन्दर सुदूरपश्चिम भनिएको छ। सो धेरै अगाडि छौँ जस्तो मलाई लाग्यो।
अब।